नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु पुलको छेउमा रहेको यो शिव मन्दिरलाई यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र यो शिव मन्दिर कस्तो छ, कहाँ छ भन्ने बारेमा यहाँहरूलाई म प्रष्ट पार्नको निम्ति म यस मन्दिरमा आएको छु। र यो मन्दिर लाई म यहाँहरू समक्ष देखाउन लागिरहेको छु र यो मन्दिर हेर्नुहोला। यो मन्दिर प्रवेश गर्ने बित्तिकै यसरी सुन्दर पिपल, बर लगायत स्वामीका बिरुवाहरू, वृक्षहरू यहाँ रहेका छन्। यसरी भित्तामा भगवानका फोटाहरू राखिएको छ। अत्यन्तै सुन्दर अनि सफा मन्दिर रहेको छ यहाँ। आज शनिबारको दिन बिहान म यस मन्दिरमा आएको छु र यहाँ पूजाआजा गर्ने काम भइरहेको छ र कोही पूजाआजा गर्नको लागि आउँदै हुनुहुन्छ र कोही पूजाआजा गरेर गरिसक्नु भएको छ भने कोही सरसफाइतिर लाग्नुभएको छ। यो मुख्य शिव मन्दिर यहाँ रहेको छ। अत्यन्तै सुन्दर सफा यस मन्दिरलाई मैले यहाँहरूलाई देखाइरहेको छु। पिपलको बोट, स्वामीको बोटको फेदैमा यी सुन्दर स्थानमा भगवान विराजमान हुनुहुन्छ। गणेश भगवानको मन्दिर, शिवलिङ्ग, शिव भगवान, अगाडिपट्टि नन्दी। यहाँ स्वामीको बोटमुनि यसरी भगवानका आकृतिमा सजिएका यी पत्थरहरू यहाँ रहेका छन्। बिस्णुमती खोला र बालाजु पुलको छेउमा रहेको यो शिव मन्दिर यहाँहरूलाई मैले देखाउन गइरहेको छु। र यहाँ पिपलको बोटको फेदामुनि यसरी भगवानहरूको मूर्ति यहाँ रहेको छ र आज शनिबारको दिन परेको कारणले पनि यहाँ अत्यन्तै पूजाआजा भइरहेको यहाँलाई मैले जानकारी गराइरहेको छु। यहाँ पोखरी छ, पोखरीको बिचमा एउटा पिलर छ, पिलरमाथि कछुवाको आकृति पनि रहेको छ। यहाँ बिस्णुमती खोलामा यसरी पन्छीहरू पनि रहेका छन्, कागहरू, विभिन्न चराचुरुङ्गी, गिद्धहरू पनि यहाँ हामी देख्न सक्छौँ। र मैले यस्तै मठ मन्दिरहरू देखाउँदै जाने क्रममा आज मैले जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बिष्णुमती खोला र बालाजु पुलको छेउमा रहेको यो शिव मन्दिरलाई मैले यहाँहरू समक्ष देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
गुरु।